म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको एप्लिकेसन्स अफ टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा हेर्छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी एप्लिकेसन अफ टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा हेर्छौँ र यसमा हामी अप्टिकल फाइबर भनेको के हो, use of optical fibers in telecommunication, use of optical fibers in the medical field, जसमा इन्डोस्कोपी एन्ड कोलोनोस्कोपी र की होल सर्जरी भनेको के हो भन्ने कुरामा हामी पढ्न गइरहेका छौँ। अप्टिकल फाइबर भन्नाले अप्टिकल फाइबरको हाम्रो डायग्राम फिगर यस प्रकारको छ। अप्टिकल फाइबरको बाहिरको कोटिङलाई प्लास्टिक कोटिङ भन्छौँ, त्यसको भित्रलाई क्ल्याडिङ र त्यसको भित्र चाहिँ एउटा बन्डल अफ the thin फाइबर्सहरू हुन्छन् र त्यो चाहिँ ट्रान्सपरेन्ट मेटेरियल लाइक ग्लासले बनेको हुन्छ। त्यो कोर भन्छ त्यसलाई। त्यो कोरभित्र चाहिँ फाइबर्सको बन्डल्सहरू हुन्छ र त्यसमा चाहिँ लाइट रेहरू यसरी चाहिँ जान्छ, टोटल इन्टरनल रिफ्लेक्सन भएर जान्छ। सो अप्टिकल फाइबर भन्नाले थिन अप्टिकल मिडियम हो जुन चाहिँ लाइटको ट्रान्समिसनको लागि हामीले प्रयोग गर्छौँ इन फाइबर अप्टिक्स। अब यसमा हामीले इनर पार्टलाई हामी कोर भन्छौँ, फाइबर कोर, र यो फाइबर कोर जुन छ यसमा बन्डल अफ थिन फाइबर्सहरू हुन्छ। बन्डल अफ थिन फाइबर्स, यो फाइबर कोरमा बन्डल अफ थिन फाइबर्स हुन्छ र त्यो चाहिँ ट्रान्सपरेन्ट मेटेरियल लाइक ग्लासले बनेको हुन्छ र यो कोर जुन छ यो कोरलाई क्ल्याडिङ गरेको हुन्छ एउटा मेटेरियलले जसको रिफ्र्याक्टिभ इन्डेक्स लो हुन्छ, जसले गर्दाखेरि चाहिँ कोरको भन्दा रिफ्र्याक्टिभ इन्डेक्स कम भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा लाइट रे यसरी टोटल इन्टरनल रिफ्लेक्सन चाहिँ हुन्छ र यही टोटल इन्टरनल रिफ्लेक्सनको कारणले गर्दाखेरि जस्तोसुकै फाइबर भए पनि, स्ट्रेट या बेन्ट भए पनि, यो चाहिँ अर्को एन्ड अफ the फाइबरमा चाहिँ लाइट रेहरू ट्राभल गर्न सक्छ र त्यो चाहिँ बाहिर हामीले देख्न सक्छौँ। यसरी लाइट रे यसरी आउँछ र यही हामीले यही लाइट रेबाट चाहिँ डिफ्रेन्ट पर्पोजको लागि चाहिँ हामीले युज गर्छौँ। Use of optical fibers in telecommunication. टेलिकम्युनिकेसनको लागि हामीले अप्टिकल फाइबर्स प्रयोग गर्छौँ। यसमा सिग्नल्स और डाटाको चाहिँ ऱ्यापिड ट्रान्समिसनको लागि हामीले लाइट वेभ्सलाई, यो सिग्नल्स र डाटाहरूलाई चाहिँ in the form of the light waves पठाउँछौँ फर it's rapid transmission. र यो चाहिँ हामीले टोटल इन्टरनल रिफ्लेक्सन जुन छ, टोटल इन्टरनल रिफ्लेक्सन फेनोमेनन प्रिन्सिपलमा बेस भएर यसरी ऱ्यापिडली सिग्नल्स डेटा ट्रान्समिट गरिन्छ। यसको लागि कम्युनिकेसन सिग्नल जुन छ यसलाई चाहिँ लाइटमा कन्भर्ट गरिन्छ र यसलाई अप्टिकल फाइबर्सबाट ट्रान्समिट गरिन्छ र यसले गर्दाखेरि चाहिँ हाई स्पिड प्रोपागेसन हुन्छ र यसमा टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, जसले गर्दाखेरि हाई स्पिड प्रोपागेसन हुन्छ। कम्पेयर टु अरू मेथडको कम्पेयरमा, जस्तै वायर या कपर केबल्सहरूको कम्पेयरमा अप्टिकल फाइबर प्रयोग गर्नाले very large volume of data चाहिँ ट्रान्समिट हुन्छ, जुन चाहिँ एकदमै फास्ट स्पिडमा र धेरै लङ डिस्टेन्समा ट्रान्समिट हुन्छ। एक्जाम्पलको कुरा गर्दाखेरि 1 gigabyte per second data चाहिँ ट्रान्समिट गर्न सकिन्छ र यसले गर्दाखेरि जस्तै अप्टिकल फाइबरले गर्दाखेरि थाउजन्ड्स अफ टेलिफोन कल्सहरू चाहिँ, data of thousands of telephone कल्सलाई चाहिँ एकैचोटि चाहिँ ट्रान्समिट गर्न सकिन्छ। र अरू भनेको जस्तै अप्टिकल फाइबर्सहरू युज गर्नाले चाहिँ इन्टरनेट सिग्नल्सहरू चाहिँ मान्छेहरूले चाँडै नै रिसिभ गर्छ र हाई डेफिनेसन भिडियोजहरू हेर्नको लागि, लार्ज फाइल्सहरूलाई डाउनलोड गर्नको लागि, यस्तो यस्तो कामको लागि चाहिँ अप्टिकल फाइबर्सहरू टेलिकम्युनिकेसनमा प्रयोग गरिन्छ। Use of optical fibers in medical field. Medical फिल्डमा जस्तै इन्डोस्कोपीमा अप्टिकल फाइबर प्रयोग गरिन्छ। इन्डोस्कोपी भन्नाले नन सर्जिकल मेथड हो, जसले गर्दाखेरि इन्टरनल अर्ग्यान्स अफ the बडीलाई हामीले एक्जामिन गर्न सकिन्छ, हेर्न सकिन्छ। यसमा भनेको इन्डोस्कोप युज गरिन्छ, इन्डोस्कोप युज गरिन्छ, यसलाई इन्डोस्कोप भनिन्छ र यो इन्डोस्कोपमा चाहिँ अप्टिकल फाइबर प्रयोग गरिन्छ र क्यामेरा हुन्छ, यसमा क्यामेरा हुन्छ र त्यो क्यामेरा जुन छ, यो क्यामेरा जुन छ, इन्डोस्कोपमा चाहिँ क्यामेरा हुन्छ। यो क्यामेराको कारणले गर्दाखेरि हामीले डाइजेस्टिभ सिस्टमहरू, असोफ्यागसहरू, त्यसै गरी स्टोमक र स्मल इन्टेस्टाइनहरू चाहिँ यसरी भिडियोमा हामीले टिभीमा चाहिँ या स्क्रिनमा चाहिँ देख्न सकिन्छ र भित्रको इन्टरनल अर्ग्यान्सहरूलाई चाहिँ हेर्न सकिन्छ। र यो जुन इन्डोस्कोप छ, इन्डोस्कोपमा चाहिँ दुईवटा बन्डल अफ अप्टिकल फाइबर्सहरू प्रयोग गरिन्छ जुन चाहिँ एकअर्कासँग प्यारलल हुन्छ। एउटा बन्डलले चाहिँ इन्टरनल अर्ग्यान्स अफ the बडीमा चाहिँ लाइट क्यारी गर्छ भएदेखि अर्को बन्डलले भनेको जुन अर्ग्यानमा लाइट गएको छ त्यो अर्ग्यानमा गएका लाइटहरूलाई कलेक्ट गरिन्छ र त्यसले गर्दाखेरि चाहिँ यस्तो इन्टरनल अर्ग्यान्सहरूलाई डाइरेक्टली डिस्प्ले गर्न सकिन्छ या देख्न सकिन्छ भिडियो मोनिटरमा, जुन चाहिँ क्यामेरामा नै कनेक्टेड भएको हुन्छ। मेडिकल पर्पज भनेको अर्को पर्पज भनेको चाहिँ कोलोनोस्कोपीको लागि हो। कोलोनोस्कोपी भन्नाले चाहिँ यो इन्डोस्कोप नै हो या यस्तो मेथड हो जसमा इन्डोस्कोप नै प्रयोग गरिन्छ र यसले गर्दाखेरि चाहिँ कोलोन अर यसले लार्ज इन्टेस्टाइनलाई हेर्न सकिन्छ र यो चाहिँ रेक्टमबाट कोलोनोस्कोप चाहिँ पठाइन्छ, इन्डोस्कोप चाहिँ यसमा पठाइन्छ। यसरी इन्डोस्कोपभित्र रेक्टमबाट पठाइन्छ र जसमा जस्तै लार्ज इन्टेस्टाइन हेर्नु छ भएदेखि त्यो लार्ज इन्टेस्टाइनमा चाहिँ यो इन्डोस्कोप चाहिँ पठाइन्छ र यसमा पनि अप्टिकल फाइबर्सहरू नै प्रयोग गरिएको हुन्छ। र यसरी चाहिँ स्क्रिनमा पछि गएर यो स्क्रिनमा चाहिँ हामीले देख्न सकिन्छ भित्रको अर्ग्यान चाहिँ अर्ग्यानको कन्डिसन कस्तो छ त भनेर। त्यसै गरी अर्को पर्पस भनेको चाहिँ की होल सर्जरीको लागि हो। यो भनेको एउटा प्रोसिडर हो जुन चाहिँ सर्जनले पर्फर्म गर्छ र यसले गर्दाखेरि चाहिँ भित्रको बडी पार्ट्सलाई अपरेट गर्न सकिन्छ भनेको सानो एउटा होल बनाइन्छ, इन्सिजन गरिन्छ स्किनबाट र यसलाई चाहिँ हामीले ल्याप्रोस्कोपिक सर्जरी पनि भनिन्छ। र ल्याप्रोस्कोप भनेको चाहिँ कस्तो हो त भन्दाखेरि त्यो भनेको bundles of optical fibres र क्यामेरा हो जसले गर्दाखेरि लाइट सिग्नल चाहिँ बडीभित्र पठाइन्छ र त्यसले चाहिँ भित्रको पार्ट्स को इमेजेस, इन्टरनल पार्ट्सहरूलाई चाहिँ त्यसको इमेजेसहरू चाहिँ मोनिटरमा डिस्प्ले गरिन्छ। सो ल्याप्रोस्कोप भनेर यसरी हामीले यस्तो खालको चाहिँ ल्याप्रोस्कोप चाहिँ प्रयोग गरिन्छ र यसले गर्दाखेरि चाहिँ भित्रको पार्ट्सहरू, इन्टरनल अर्ग्यान्सहरूलाई चाहिँ हेर्न सजिलो हुन्छ। यो चाहिँ की होल सर्जरी भयो। तर ओपन सर्जरीमा भनेको चाहिँ यसरी स्किन, लेयर्स अफ स्किन काटेर नै भित्रको पार्ट चाहिँ हेर्नुपर्ने हुन्छ। सो ओपन होल सर्जरी भन्दा चाहिँ पछि की होल सर्जरी चाहिँ बढी प्रिफरेन्स, बढी प्रिफर गरिन्छ या बढी चाहिँ यो अहिले एप्लाई गरिन्छ, किन भन्दाखेरि यसमा होल्सहरू मात्र बनाए पुग्यो, तर ओपन होल सर्जरीमा भनेको चाहिँ पुरै काटेर चाहिँ यो गर्नुपर्ने हुन्छ। सो अप्टिकल फाइबरको अर्को पर्पस भनेको चाहिँ यो की होल सर्जरी पनि रहेको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ एक्सप्लेन अबाउट अप्टिकल फाइबर्स, दोस्रो explain about the use of optical fibers in telecommunication र तेस्रो explain about the use of optical fibers in medical field. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।